मेरो सागबारीको भिडियो है। अस्ति बाँझो खनेको बारीमा लामपाते पालुङ्गो यस्तो भयो। अलिकति फापर छरेको थिएँ, अलिकति पहिले छरेको भएन, दोस्रोचोटिको भयो। मेरो सिमीहरू सबै लागेर केही भएन। यता चाइनिज साग लगाएको, यो मल अलिक पुगेन, मल पुगेको भए एउटा बोटमै नै आधी किलोको जस्तो झुप्पा हुन्छ कि यता। यो थाहा पाउँछ, यो लाउनेहरूले थाहा पाउनुहुन्छ, नलाउनेहरूलाई थाहा हुँदैन। मैले त देखेको छु, तर मैले गतिलो साग चाहिँ कहिले पनि बनाउनु सकेन। यो पिँडालु मैले दाना खाउँला भनेर लगाएको, यो पिँडालु मैले खनेको पनि छैन। यही भित्र अलासहरू छरिदिएँ, बोडी मुलाहरू। मैले उ त्यहाँनिर चाहिँ गाजर छर्छु भने गाजर त नछरेर सोपै सोप छरेको छु। यसपालि मैले गाजर आफ्नो खेतीको नखाइकन मैले यो लसुनमा फर्स्टमा मैले तोरी खाएँ, दोस्रोमा त्यो के अरे बेथु खाएँ, तेस्रोमा यो सोप खाएँ। त्यसले गर्दाखेरि मेरो तोरीको बिचरा बिजोग भयो। यता यता भाइले राम्रो, त्यो भाइले चाहिँ त्यो लसुन मात्रै लगाएको हुनाले राम्रो भयो, तर भाइको चाहिँ अगुवा हो। पानीले पनि गोद्यो यसलाई, यस्तो दसैँ तिहारको पानीले। मैले चाहिँ पछि मङ्सिरमा लगाएको, मैले यही मात्रै लगाएको भए राम्रो हुन्थ्यो। मैले ती दिन कमाइ खाएँ यो भित्र, यस्तो बिजोग छ, यो फर्कला जस्तो छैन। आज यो साग टिपेको मैले, हेर्नु न यो सोपको गतिविधि यस्तो, सोपहरू यस्तो छ। अब यो साग चाहिँ राम्रो राम्रो सब्जी खाने, नराम्रो चाहिँ गुन्द्रुक लाउनु भनेको, गुन्द्रुक बन्छ कि बन्दैन। जस्तो मेरो सब्जीबारीको कमेन्ट गरिदिनु होला, लाइक सेयर गरिदिनु होला है भनेर मैले सम्पूर्णलाई देखाउन चाहेको। हस् त, सबैजनालाई आरामसँगले बस्नु होला, न्यानो तातो खानेकुरा खानु होला, न्यानो बस्नु होला। त्यही आज अहिले त यो माघ त राम्रै होला जस्तो छ, पुस चाहिँ अलिक बार बिग्रियो। माघ त अब हिजो ठिक ठिकै, आज निकै घाम लाग्यो, राम्रै होला जस्तो छ। ढुसीसुसी आयो भने चाहिँ फेरि बिजोग छ, रोगी व्याधिहरूलाई त गाह्रो छ हौ जाडो त। हस् त, सम्पूर्णमा नमस्ते। मेरो भिडियो हेरेर चाहिँ नि यसको कमेन्ट गरिदिनु होला। यो हुँदै नभएको पनि होइन, अलिअलि चाहिँ भएको लाग्यो मलाई चाहिँ, अरूको लागि कस्तो लाग्छ यसको लागि सुझाव सल्लाह पनि दिनुहोला। मैले यो खेती त लाएँ, कचाङ कुचुङ बाह्र थरीको लगाएको छु, त्यही भएर सबै कुरा अलिअलि भयो हो कि हो कि जस्तो। हस् त, नमस्कार। आजको मेरो भिडियो यति राख्छु। नयाँ नयाँ चिजहरू भेटेँ भने भिडियो हाल्नेछु।